सम्पूर्णमा नमस्कार। आज पनि हामीहरू निम्न माध्यमिक अध्ययन अनुमति पत्रको नमुना वस्तुगत प्रश्न सेट दोस्रो लिएर उपस्थित भइसकेका छौँ। यदि हजुरहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र योभन्दा अघिल्लोको सेट हेर्नुभएको छैन भने अघिल्लो भिडियो गएर हेर्न नभुल्नुहोला। आज हामीले विशेष त आउँदै गरेको निम्न माध्यमिक तहको अध्ययन अनुमति पत्रको परीक्षालाई मध्यनजर गर्दै सेटहरू लिएर उपस्थित भइरहेका छौँ र त्यसै सन्दर्भमा आज हामी सेट नम्बर 2 अथवा दोस्रो सेट लिएर उपस्थित भएका छौँ। र योभन्दा अघिल्लो सेट हेर्नुभएको छैन भने हजुरहरूले हाम्रो अघिल्लो भिडियो हेर्न नभुल्नुहोला र यस्तै यस्तै सेट सम्बन्धी इक्जाम विशेष प्रश्नहरू हेर्न नछुटाउनको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै सुरु गर्न गइरहेका छौँ। र यसै गरी आजको यस सेट नम्बर 2 को पहिलो प्रश्न यस प्रकार रहेको छ। स्थानीय तहको अधिकार कति अनुसूचीमा छ भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। स्थानीय तहको अधिकार कति अनुसूचीमा छ? अप्सन नम्बर 1 अनुसूची 6, अप्सन नम्बर 2 अनुसूची 7, अप्सन नम्बर 3 अनुसूची 9 र अप्सन नम्बर 4 अनुसूची 8। र प्रश्न नम्बर 1 को सही एन्सर रहेको छ अनुसूची 8, जसमा चाहिँ स्थानीय तहको अधिकार रहेको छ। प्रश्न नम्बर 2, दरबार स्कुलमा राणाका भाइहरूले कहिलेदेखि अध्ययन गर्न पाउने व्यवस्था थियो? Option number 1 Vikram Samvat 1932, option number 2 Vikram Samvat 1933, option number 3 Vikram Samvat 1934 र अप्सन नम्बर 4 विक्रम सम्वत 1935। यसको सही एन्सर चाहिँ अप्सन नम्बर 1 रहेको छ 1932। 1932 सालदेखि दरबार स्कुलमा राणाका भाइ भारदरहरूले अध्ययन गर्न पाउने व्यवस्था भएको थियो। यसै गरी प्रश्न नम्बर 3, राष्ट्रिय शिक्षा आयोग 2049 को अनुसार विद्यालय शिक्षाको संरचना तलको मध्ये कुन हो भनेको छ। राष्ट्रिय शिक्षा आयोग 2049 को अनुसार विद्यालय शिक्षाको संरचना कुन हो भनेको छ। अप्सन नम्बर 1 मा छ 5+3+2+2, अप्सन नम्बर 2 3+4+3+2, 3 चाहिँ 3 5 2 र अप्सन नम्बर 4 छ 5+2+2+3। र प्रश्न नम्बर 3 को सही एन्सर रहेको छ 5+3+2+2 रहेको छ। 2049 अनुसार विद्यालय शिक्षाको संरचना अप्सन नम्बर क। यसै गरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। सरकारबाट ऐन 2028 अनुसार सामुदायिक विद्यालय भन्नाले कस्तो विद्यालयलाई बुझाउँछ भनेको छ। 2028 को ऐन अनुसार सामुदायिक विद्यालय भन्नु कस्तो विद्यालयलाई बुझाउँछ? अप्सन नम्बर 1 मा रहेको छ सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय, अनि खमा रहेको छ जिल्ला समन्वय समितिबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय, अनि गमा रहेको छ गाउँपालिका वा नगरपालिकाबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृत विद्यालय, अप्सन नम्बर घ रहेको छ कुनै पनि होइन भनेको छ। ऐन 2028 अनुसार कस्तो विद्यालयलाई सामुदायिक विद्यालय भनिन्छ भन्दाखेरि यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग, सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृत प्राप्त विद्यालयलाई सामुदायिक विद्यालय भनिन्छ। यसै गरी प्रश्न नम्बर 5, समाहित शिक्षा भन्नाले के बुझिन्छ? समाहित शिक्षा भन्नाले के बुझिन्छ भनेको छ। अप्सन नम्बर क समुदायका सम्पूर्ण बालबालिकालाई शिक्षाको मूल प्रवाहमा ल्याउनु, ख रहेको छ विद्यालयमा प्रवेश भएका सबै बालबालिकाहरूलाई उनीहरूको क्षमता, आवश्यकता, चाहना, रुचि अनुसारको शैक्षिक वातावरण उपलब्ध गराएर शिक्षा दिनु, ग रहेको छ प्राथमिक शिक्षा अनिवार्य निःशुल्क गर्नु छ भने घ रहेको छ क र ख दुवै हुन् भनेको छ। र प्रश्न नम्बर 5 को समाहित शिक्षा भन्नाले के बुझिन्छको सही एन्सर चाहिँ अप्सन नम्बर घ रहेको छ, जुन चाहिँ क र ख दुवै हुन् भनेको छ। जुन क र ख को दुवैलाई समाहित शिक्षा भनिन्छ, जस अन्तर्गत समुदायका सम्पूर्ण बालबालिकाहरूलाई शिक्षाको मूल प्रवाहमा ल्याउनु पनि समाहित शिक्षा हो भने विद्यालयमा प्रवेश भएका सबै बालबालिकाहरूलाई उनको क्षमता, आवश्यकता, चाहना, रुचि अनुसारको शैक्षिक वातावरण उपलब्ध गराएर शिक्षा दिनु पनि समाहित शिक्षा हो। यसै गरी प्रश्न नम्बर 6, नेपाल सरकारले कहिलेदेखि प्रारम्भिक बाल विकास कार्यक्रम कार्यान्वयन सुरु गरेको पाइन्छ भनेको छ। अप्सन नम्बर क सातौँ योजना, ख छैटौँ योजना, ग आठौँ योजना र घ रहेको छ नवौँ योजना। यसको सही एन्सर छ आठौँ योजना। आठौँ योजनादेखि नेपाल सरकारले प्रारम्भिक बाल विकास कार्यक्रम कार्यान्वयन सुरु गरेको थियो। यसै गरी प्रश्न नम्बर 7, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सञ्चालित विशेष कार्यक्रम कहिलेदेखि प्रारम्भ भयो भनेको छ।
प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सञ्चालित विशेष कार्यक्रम कहिलेदेखि प्रारम्भ भयो भनेको छ। अप्सन नम्बर विक्रम सम्वत 2058, ख विक्रम सम्वत 2069, ग विक्रम सम्वत 2059 र घ रहेको छ विक्रम सम्वत 2057। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग विक्रम सम्वत 2059 सालदेखि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सञ्चालित विशेष कार्यक्रम प्रारम्भ भएको थियो। यसै गरी प्रश्न नम्बर 8 रहेको छ। आर टाइप लर्निङ थ्योरी भन्नाले कुन सिद्धान्तलाई चिनिन्छ भनेको छ। हेर्नु है, आर टाइप लर्निङ थ्योरी भन्नाले कुन सिद्धान्तलाई चिनिन्छ भनेको छ। अप्सन नम्बर क प्रयत्न र भुल, अप्सन नम्बर ख अन्तर्दृष्टि पूर्ण सिकाइ सिद्धान्त, ग कार्यपरक सिकाइ सिद्धान्त, अप्सन नम्बर घमा चाहिँ शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त। र पक्कै पनि आर टाइप भनेको कार्यपरक सिकाइ सिद्धान्त हो। यसको सही एन्सर अप्सन नम्बर घ। यसै गरी प्रश्न नम्बर 9, खप्टिएको अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? अप्सन नम्बर 1 यौवन अवस्था, अप्सन नम्बर 2 किशोर अवस्था, 3 उत्तर बाल्य अवस्था र अप्सन नम्बर 4 भनेको वयस्क अवस्था। र यसको सही एन्सर खप्टिएको उमेर भनेर अप्सन नम्बर 1 यौन अवस्थालाई चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 10, सिकारुबाट अपेक्षित व्यवहार प्राप्त गर्न शिक्षकलाई तलको मध्ये कुनले सहयोग गर्दछ भनेको छ। सिकारुबाट अपेक्षित व्यवहार प्राप्त गर्न शिक्षकले तलको मध्ये कुनले सहयोग गर्छ भनेको छ। अप्सन नम्बर क पूर्ण सबलीकरण, अप्सन नम्बर ख सकारात्मक सबलीकरण र अप्सन नम्बर ग आंशिक सबलीकरण र अप्सन नम्बर घ नकारात्मक सबलीकरण। यसको सही एन्सर छ सकारात्मक सबलीकरण। सकारात्मक सबलीकरणबाट सिकारुबाट अपेक्षित व्यवहार प्राप्त गर्न शिक्षकलाई सहयोग गर्दछ। यसै गरी प्रश्न नम्बर 11, विद्यालय सुधार योजनाको अवधि बढीमा कति वर्षको हुन्छ? अप्सन नम्बर 1 5 वर्ष, अप्सन नम्बर 2 3 वर्ष, अप्सन नम्बर 3 चाहिँ 6 वर्ष र अप्सन नम्बर 4 चाहिँ 4 वर्ष छ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क 5 वर्ष। 5 वर्ष भनेको विद्यालय सुधार योजनाको अवधि बढीमा 5 वर्षको हुन्छ। यसै गरी विद्यालयको बजेट कसले निर्माण गर्छ? यो पनि एकदम सहिलो क्वेसन छ। विद्यालयको बजेट कसले निर्माण गर्छ? अप्सन नम्बर 1 एकाइ प्रमुख, 2 प्रधानाध्यापक, अप्सन नम्बर 3 चाहिँ विद्यालय व्यवस्थापन समिति र अप्सन नम्बर 4 रहेको छ शिक्षक अभिभावक सङ्घ भनेको छ। यसको सही एन्सर चाहिँ अप्सन नम्बर ख प्र रहेको छ, प्रधानाध्यापक रहेको छ, जसले विद्यालयको बजेट निर्माण गर्ने गर्दछन्। यसै गरी अर्को सजिलो क्वेसन आएको छ। प्रश्न नम्बर 13 मा युनिसेफको पुरा रूप कुन हो भनेको छ। अप्सन नम्बर क United Nation International Children Emergency Fund छ भने अप्सन नम्बर खमा United Nation International Children Fund छ। अप्सन नम्बर ग United Nation International Children's Emergency Function छ भने अप्सन नम्बर गमा United Nation Integrated Children's Emergency Fund छ। प्रश्न नम्बर 13 को सही एन्सर चाहिँ अप्सन नम्बर 1 अथवा अप्सन नम्बर क आउँछ, United Nation International Children's Emergency Fund भनेको युनिसेफको पुरा रूप हो। यसै गरी प्रश्न नम्बर 14, शिक्षकको सक्षमता प्रारूपमा कतिवटा सक्षमता रहेका हुन्छन् भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। शिक्षकको सक्षमता प्रारूपमा कतिवटा सक्षमता रहेका हुन्छन्? अप्सन नम्बर क 5वटा, ख 6वटा अनि ग 7वटा र घ 8वटा। यसको सही एन्सर चाहिँ अप्सन नम्बर घ 8वटा रहेको छ, जुन चाहिँ शिक्षकको सक्षमता प्रारूपमा रहेका सक्षमताहरू रहेका छन्। यसै गरी प्रश्न नम्बर 15, अध्यापन अनुमति पत्रको महत्त्व तलको मध्ये कुन हो भनेको छ। अध्यापन अनुमति पत्रको महत्त्व तलको मध्ये कुन हो? अप्सन नम्बर क योग्य शिक्षकको छनौट गर्नु, ख अनुभवी शिक्षकको छनौट गर्नु, ग तालिम प्राप्त शिक्षकको छनौट गर्नु, अप्सन नम्बर घ कुनै पनि होइन भनेको छ। अब यहाँ हेर्नुहोस्, अध्ययन अनुमति पत्रको महत्त्व चाहिँ भनेको अप्सन नम्बर क योग्य शिक्षकको छनौट गर्नु नै रहनेछ। प्रश्न नम्बर 16 मा आएका छौँ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, काम भइरहेको समयमा गरिने निरीक्षणलाई के भनिन्छ? अप्सन नम्बर क निरीक्षण, अप्सन नम्बर ख अनुगमन, अप्सन नम्बर ग सम्झौता र अप्सन नम्बर घ मिलन। काम भइरहेको समयमा गरिने निरीक्षणलाई के भनिन्छ भन्दाखेरि यसको सही एन्सर चाहिँ अनुगमन छ। कुनै पनि काम भइरहेको छ त्यो बेलामा गरिने निरीक्षणलाई अनुगमन भनिन्छ। यसै गरी प्रश्न नम्बर 17, राष्ट्रिय पाठ्यक्रम प्रारूपको अनुसार पाठ्यक्रमको विकास, कार्यान्वयन प्रक्रिया र प्रतिफल समेतको लेखाजोखाको जिम्मेवारी निकाय तलको मध्ये कुन हो भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपको अनुसार पाठ्यक्रमको विकास, कार्यान्वयन प्रक्रिया र प्रतिफल समेतको लेखाजोखाको जिम्मेवारी निकाय तलको मध्ये कुन हो भनेको छ। अप्सन नम्बर 1 शिक्षक तथा मानव स्रोत विकास केन्द्र, अप्सन नम्बर 2 शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन नम्बर 3 पाठ्यक्रम विकास केन्द्र र अप्सन नम्बर 4 माथिका सबै छ। र प्रश्न नम्बर 17 को सही एन्सर चाहिँ अप्सन नम्बर 4 माथिका सबै रहनेछ।
जुन चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपको अनुसार पाठ्यक्रमको विकास, कार्यान्वयनको प्रक्रिया र प्रतिफल समेतको लेखाजोखा चाहिँ सम्पूर्णले शिक्षक तथा मानव विकास केन्द्रले पनि, शैक्षिक गुणस्तर परीक्षा केन्द्रले, पाठ्यक्रम विकास केन्द्रले पनि गर्ने गर्छन्। यसै गरी प्रश्न नम्बर 18, विद्यार्थी सिकाइ उपलब्धि राष्ट्रिय औसत कति प्रतिशत रहेको छ? विद्यार्थी सिकाइ उपलब्धि चाहिँ राष्ट्रिय औसत कति प्रतिशत रहेको छ? अप्सन नम्बर क 45%, ख 44%, ग 47% र घ चाहिँ 50% छ। यसको सही एन्सर चाहिँ 45% छ। अप्सन नम्बर ख विद्यार्थी सिकाइ उपलब्धि राष्ट्रिय औसत भनेको 45% रहेको छ। यसै गरी प्रश्न नम्बर 19, विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुको मुख्य कारण के हो भनेको छ। विद्यालयको शैक्षिक गुणस्तर चाहिँ अभिवृद्धि हुन नसक्नुको मुख्य कारण अप्सन नम्बर क पाठ्यक्रम निर्माण, ख शिक्षक तालिम, ग पाठ्यक्रम र कार्यान्वयन, अप्सन नम्बर घ लगानी। यसको चाहिँ सबैभन्दा सही एन्सर चाहिँ अप्सन नम्बर ग रहेको छ। पाठ्यक्रम कार्यान्वयन हुन नसक्नु नै विद्यालय शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुको मेन कारण हो। यसै गरी प्रश्न नम्बर 20, गुणस्तरीय शिक्षा विकासको लागि अभिभावकको भूमिका तलका मध्ये शैक्षणिक कुन होइन भनेको छ। गुणस्तरीय शिक्षा विकासका लागि अभिभावकको भूमिका मध्ये तलका मध्ये शैक्षणिक कुन होइन भनेको छ। अप्सन नम्बर क उपयुक्त शैक्षणिक वातावरण निर्माण सहयोग गर्नु, अप्सन नम्बर ख बालबालिकाका लागि उपयुक्त वातावरण सिर्जना गर्नु, अप्सन नम्बर ग बालबालिकालाई घरमा कडा अनुशासन सिकाउनु र माथिका सबै छ। प्रश्न नम्बर 20 को सही एन्सर चाहिँ अप्सन नम्बर ग बालबालिकालाई घरमा कडा अनुशासन सिकाउनु चाहिँ गुणस्तरीय शिक्षा विकासका लागि अभिभावकले निर्वाह गर्ने भूमिका चाहिँ यो होइन। बालबालिकालाई घरमा कडा अनुशासन सिकाउनु चाहिँ यो शैक्षणिक अभिभावकको भूमिका नरहेको छ। यसै गरी प्रश्न नम्बर 21, सुशासन शब्दको प्रयोग सर्वप्रथम कहिलेबाट भयो? अप्सन नम्बर क सन् 1990, ख 1991 र ग सन् 1992 र अप्सन नम्बर ख चाहिँ सन् 1993। यसको सही एन्सर रहेको छ सन् 1990 देखि सुशासन शब्दको सर्वप्रथम प्रयोग भएको थियो। यसै गरी प्रश्न नम्बर 22, पत्र व्यवहारको उद्देश्य तलको मध्ये कुन हो भनेको छ। अप्सन नम्बर ग सर्वसुलभ तरिकाबाट सञ्चार गर्नु, अप्सन नम्बर ख प्राथमिक अभिलेख पेश गर्नु, अप्सन नम्बर ग समयको बचत गर्नु र अप्सन नम्बर घ चाहिँ माथिका सबै। प्रश्न नम्बर 22 को सही एन्सर रहेको छ माथिका सबै, अप्सन नम्बर घ। पत्र व्यवहारको उद्देश्य चाहिँ सर्वसुलभ तरिकाबाट सञ्चार गर्नु पनि, प्राथमिक अभिलेख पेश गर्नु, समयको बचत गर्नु सबै पत्र व्यवहारको उद्देश्य रहेका छन्। यसै गरी प्रश्न नम्बर 23, नेतृत्व विकासमा प्रको भूमिका कुन हो भनेको छ। अप्सन नम्बर क कार्यमूलक सूचना प्रविधिको प्रयोग गर्नु, ख प्राथमिक अभिलेख पेश गर्नु, ग समयको बचत गर्नु र घ माथिका सबै छ। प्रश्न नम्बर 23 को सही एन्सर चाहिँ अप्सन नम्बर घ माथिका सबै रहेको छ, जुन नेतृत्व विकासमा प्रको भूमिका चाहिँ कार्यमूलक सूचना प्रविधिको प्रयोग गर्नु, प्राथमिक अभिलेख पेश गर्नु र समयको बचत गर्नु नेतृत्व विकासमा प्रको भूमिका रहने गर्दछ। यसै गरी प्रश्न नम्बर 23 पश्चात प्रश्न नम्बर 24, नेपालको दीर्घकालीन सोचको रणनीति कतिवटा रहेको छन् भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। नेपालको दीर्घकालीन सोचको रणनीति कतिवटा रहेका छन्? अप्सन नम्बर 1 5वटा, 2 6वटा, 3 8वटा र 4 10वटा। यसको सही एन्सर चाहिँ अप्सन नम्बर ग 8वटा रहेको छ, जुन चाहिँ नेपालको दीर्घकालीन सोचको रणनीति रहेका छन्। यसै गरी प्रश्न नम्बर 25, कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पक्षलाई ध्यान दिनुपर्छ भनेको छ। कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पक्षलाई ध्यान दिनुपर्छ? अप्सन नम्बर क शिक्षक, अप्सन नम्बर ख अभिभावक, अप्सन नम्बर ग विद्यार्थी र अप्सन नम्बर घ चाहिँ प्रधानाध्यापक। पक्कै पनि यसको सही एन्सर चाहिँ अप्सन नम्बर ग रहेको छ, जुन चाहिँ कक्षा कोठा व्यवस्थापनमा विद्यार्थीलाई विशेष ध्यान दिनुपर्छ। यसै गरी प्रश्न नम्बर 26, श्रव्य दृश्य सामग्रीको प्रमुख महत्त्व तलका मध्ये कुन हो भनेको छ। श्रव्य दृश्य सामग्रीको प्रमुख महत्त्व चाहिँ तलको कुन हो भनेको छ। अप्सन नम्बर क सिकाइलाई प्रेरित गर्नु, ख चाहिँ सिकाइलाई दीर्घकालीन बनाउँछ, अप्सन नम्बर ग मौलिक सञ्चारलाई घटाउँछ र घ रहेको छ सिकाइलाई प्रभावकारी र दिगो बनाउँछ। पक्कै पनि यसको सही एन्सर चाहिँ अप्सन नम्बर घ सिकाइलाई प्रभावकारी र दिगो बनाउँछ, जुन चाहिँ श्रव्य दृश्य सामग्रीको प्रमुख महत्त्व रहेको छ। यसै गरी प्रश्न नम्बर 26 पश्चात प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। कक्षा शिक्षण भन्नाले के बुझिन्छ? कक्षा शिक्षण भनेको के बुझिन्छ? अप्सन नम्बर क प्रत्येक घन्टीमा फरक फरक शिक्षकले शिक्षण गर्ने, ख फरक फरक शिक्षकले एउटै विषय शिक्षण गर्ने, ग एउटै शिक्षकले एउटै कक्षामा सबै विषयहरू शैक्षिक वर्षभरि नै शिक्षण गर्ने र घ रहेको छ एउटै शिक्षकले विभिन्न कक्षामा शैक्षिक वर्षभरि नै एउटै विषय शिक्षण गर्ने। र प्रश्न नम्बर 27 को सही एन्सर चाहिँ ग रहेको छ।
कक्षा शिक्षण भनेको एउटै शिक्षकले एउटै कक्षामा सबै विषयहरूको शैक्षिक वर्षभरि नै शिक्षण गर्नुलाई कक्षा शिक्षण भनिन्छ। एउटा शिक्षकले एउटै कक्षामा सबै विषयहरू एक वर्षभरि शिक्षण गर्नुलाई कक्षा शिक्षण भनिन्छ। यसै गरी प्रश्न नम्बर 28, पाठ्यक्रममा आधारित शिक्षण सिकाइको उद्देश्यको सम्बन्ध तलका मध्ये कुनसँग रहेको छ भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। पाठ्यक्रममा आधारित शिक्षण सिकाइको उद्देश्यको सम्बन्ध तलका मध्ये कुनसँग रहेको छ? अप्सन नम्बर क उद्देश्य, अप्सन नम्बर ख विषयवस्तु, अप्सन नम्बर ग विधि र अप्सन नम्बर घ रहेको छ मूल्याङ्कन। यसको सही एन्सर चाहिँ अप्सन नम्बर घ रहेको छ मूल्याङ्कन, जुन चाहिँ पाठ्यक्रममा आधारित शिक्षण सिकाइको उद्देश्यको सम्बन्ध चाहिँ मूल्याङ्कनसम्म रहेको हुन्छ। यसै गरी प्रश्न नम्बर 29, पाठ्यपुस्तक कसले तयार गर्दछ? अप्सन नम्बर क पाठ्यक्रम विकास केन्द्रले, अप्सन नम्बर ख जनक शिक्षा सामग्रीले, ग विद्यालय र घ चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्र भनेको छ। यसको सही एन्सर चाहिँ पाठ्यक्रम विकास केन्द्रले पाठ्यपुस्तक तयार गर्दछ है। यसको सही एन्सर चाहिँ क रहेको छ। यसै गरी प्रश्न नम्बर 29 पछि प्रश्न नम्बर 30, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कति कक्षाको परीक्षा बोर्डले परीक्षा सञ्चालन गर्नेछ भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कति कक्षाको परीक्षा बोर्डले परीक्षा सञ्चालन गर्नेछ भनेको छ। अप्सन नम्बर क कक्षा 10, अप्सन नम्बर ख कक्षा 8, अप्सन नम्बर ग कक्षा 9 र अप्सन नम्बर घ चाहिँ कक्षा 11 र 12। यसको सही एन्सर पक्कै पनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार बोर्डले चाहिँ सञ्चालन गर्ने परीक्षा कक्षा 11 र 12 को रहेको छ। यसै गरी प्रश्न नम्बर 30 पश्चात प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। शिक्षक निर्देशिका पुस्तिकाको तत्त्वको क्रम तलका मध्ये कुन हो भनेको छ। शिक्षक निर्देशिका पुस्तिकाको तत्त्वको क्रम तलका मध्ये कुन हो भनेको छ। जुन शिक्षक निर्देशिका पुस्तिकाको तत्त्व छ त्यसको क्रम, पुस्तिकाको तत्त्वहरूको क्रम कुन हो भनेको छ। अप्सन नम्बर क परिचय, उद्देश्य, शैक्षिक सामग्री, शैक्षिक क्रियाकलाप र मूल्याङ्कन। ख रहेको छ परिचय, उद्देश्य, शैक्षिक क्रियाकलाप, शैक्षिक सामग्री र मूल्याङ्कन। ग रहेको छ उद्देश्य, परिचय, शैक्षिक सामग्री, शैक्षिक क्रियाकलाप र मूल्याङ्कन। र घ रहेको छ परिचय, शैक्षिक क्रियाकलाप, उद्देश्य, शैक्षिक सामग्री, मूल्याङ्कन। यसको सही एन्सर चाहिँ अप्सन नम्बर क, जुनमा चाहिँ परिचय, उद्देश्य अनि शैक्षिक सामग्री, शैक्षिक क्रियाकलाप र मूल्याङ्कन शिक्षक निर्देशिका पुस्तकको तत्त्वहरूको क्रम रहेको छ। यसै गरी प्रश्न नम्बर 32, आधुनिक समयमा बढी प्रचलनमा रहेको पुस्तकालय तलका मध्ये कुन हो भनेको छ। अहिलेको समयमा बढी प्रचलनमा रहेको पुस्तकालय कुन हो भनेको छ। अप्सन नम्बर क विषय पुस्तकालय, अप्सन नम्बर ख सामुदायिक पुस्तकालय, अप्सन नम्बर ग अमूर्त पुस्तकालय र अप्सन नम्बर घ चाहिँ डिजिटल पुस्तकालय। यसको सही एन्सर चाहिँ पक्कै पनि अप्सन नम्बर घ डिजिटल पुस्तकालय रहेको छ। यस पश्चात प्रश्न नम्बर 33, सर्वेक्षण विधिको चरण तलका मध्ये कुन हो भनेको छ। सर्वेक्षण विधिको चरण चाहिँ हेर्नु है। अप्सन नम्बर क विषयवस्तुको छनौट, तथ्याङ्क सङ्कलन र विश्लेषण, जनसङ्ख्या र नमुना छनौट र प्रतिवेदन। र अप्सन नम्बर ख विषयवस्तुको छनौट, विषयवस्तुको मूल्याङ्कन र तथ्याङ्क सङ्कलन र विश्लेषण र प्रतिवेदन। र गमा रहेको छ विषयवस्तुको छनौट, जनसङ्ख्या र नमुना छनौट, तथ्याङ्क सङ्कलन र विश्लेषण र प्रतिवेदन। र अप्सन नम्बर घमा विषयवस्तुको छनौट, जनसङ्ख्या र नमुना छनौट, तथ्याङ्क सङ्कलन र विश्लेषण भनेको छ। र प्रश्न नम्बर 33 को सही एन्सर अप्सन नम्बर ग रहेको छ। विषयवस्तुको छनौट, जनसङ्ख्या र नमुना छनौट, तथ्याङ्क सङ्कलन र विश्लेषण र प्रतिवेदन छ, जुन चाहिँ सर्वेक्षण विधिको चरण रहेको छ। यसै गरी प्रश्न नम्बर 34, व्यवहार परिमार्जन प्रविधि तलका मध्ये कोसँग सम्बन्धित छ भनेको छ। जुन चाहिँ व्यवहार परिमार्जन प्रविधि छ कुनसँग अथवा को व्यक्तिसँग सम्बन्धित छ भनेको छ। अप्सन नम्बर क प्याभलभ, ख स्किनर, ग थर्नडाइक र अप्सन नम्बर घ चाहिँ जेबी वाटसन छ। यसको सही एन्सर चाहिँ अप्सन नम्बर ख स्किनर छ, जुन चाहिँ व्यवहार परिमार्जन प्रविधिसँग सम्बन्धित व्यक्ति रहेका छन्। यसै गरी प्रश्न नम्बर 35, शैक्षिक सामग्री भनेको वास्तवमा के हो रहेको छ। यस्तो सजिलो प्रश्न रहेको छ। अप्सन नम्बर क शिक्षकका लागि आवश्यक विषयवस्तु, ख विद्यार्थीलाई अभ्यास गर्न सहयोगी विषयवस्तु, अप्सन नम्बर ग चेतना ग्रन्थीहरूको बहुउपयोगीबाट सिकाइमा सरलीकरण गर्ने विषयवस्तु र घ भनेको पाठ्यक्रम र पाठ्यपुस्तक छ। यसको सही एन्सर चाहिँ सबै उस्तै उस्तै छ, तर सबैभन्दा उचित एन्सर चाहिँ चेतना ग्रन्थीहरूको बहुउपयोगीबाट सिकाइमा सबलीकरण अथवा सरलीकरण गर्ने विषयवस्तु नै शैक्षिक सामग्री हो। यसै गरी प्रश्न नम्बर 35 पश्चात प्रश्न नम्बर 36, विद्यालय शिक्षा भन्नाले तलका मध्ये शिक्षालाई बुझाएको छ? अप्सन नम्बर क आधारभूत शिक्षा, ख आधारभूत र माध्यमिक शिक्षा, अप्सन नम्बर ग माध्यमिक शिक्षा र अप्सन नम्बर घ प्रारम्भिक बाल शिक्षा र माध्यमिक शिक्षा छ। र यसमा चाहिँ सही एन्सर चाहिँ अप्सन नम्बर ख आधारभूत र माध्यमिक शिक्षालाई विद्यालय शिक्षा भनिन्छ। यसै गरी प्रश्न नम्बर 37, परिमाणात्मक र गुणात्मक दुवै गुण भएकोलाई के भनिन्छ भनेको छ। अप्सन नम्बर क अङ्कन, ख परीक्षा, ग मूल्याङ्कन र घ चाहिँ अवलोकन। र यसमा चाहिँ परिमाणात्मक र गुणात्मक, परिमाण पनि भएको अनि गुणात्मक पनि भएकोलाई के भनिन्छ भन्दाखेरि मूल्याङ्कन भनिन्छ। अप्सन नम्बर ग मूल्याङ्कन यसको सही एन्सर। यसै गरी प्रश्न नम्बर 38, स्तरीकृत परीक्षाको मुख्य आधार कुन हो भनेको छ। अप्सन नम्बर क विशेषज्ञबाट प्रश्न निर्माण, ख प्रश्नहरूको पूर्व परीक्षण, ग प्रश्नहरूको पूर्व परीक्षण गरी विश्लेषणको आधारमा सुधार र घ चाहिँ माथिको कुनै पनि होइन भनेको छ भने स्तरीकृत परीक्षाको मुख्य आधार कुन हो भन्दाखेरि अप्सन नम्बर ख प्रश्नहरूको पूर्व परीक्षण हुन्छ स्तरीकृत परीक्षामा। सही एन्सर अप्सन नम्बर ख। यसै गरी प्रश्न नम्बर 39, वर्तमान समयमा परीक्षालाई विश्वसनीय र वैध र तार्किक बनाउन तलको मध्ये कुन प्रश्न बढी प्रयोग गरिएको पाइन्छ भनेको छ। वर्तमान समयमा परीक्षालाई विश्वसनीय र वैध बनाउन र तार्किक बनाउन तलको मध्ये कुन प्रश्न बढी प्रयोग गरेको पाइन्छ भनेको छ। अप्सन नम्बर ख ठिक बेठिक प्रश्न, अप्सन नम्बर ख खाली ठाउँ भर्ने प्रश्न, अप्सन नम्बर ग जोडा मिलाउ प्रश्न र अप्सन नम्बर ग बहुवैकल्पिक प्रश्न छ। यसको सही एन्सर चाहिँ अप्सन नम्बर घ बहुवैकल्पिक प्रश्न रहेको छ, जुन चाहिँ वर्तमान समयमा परीक्षणलाई विश्वसनीय र वैध र तार्किक बनाउन चाहिँ बढी प्रयोग गरिएको विधि हो। यसै गरी प्रश्न नम्बर 40, समस्यालाई गहिराइसम्म पुगेर अध्ययन गरी कारण पहिचान गर्ने र समाधानका लागि उपयुक्त सुझाव दिने कार्य तलका मध्ये कुन हो भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। समस्यालाई गहिराइसम्म पुगेर अध्ययन गरी कारण पहिचान गर्ने र समाधानका लागि उपयुक्त सुझाव दिने कार्य तलको मध्ये कुन हो भनेको छ। अप्सन नम्बर क कार्यमूलक अनुसन्धान, ख रहेको छ घटना अध्ययन, ग सर्वेक्षण र घ भनेको प्रायोगिक अनुसन्धान भनेको छ। यसको चाहिँ सही एन्सर चाहिँ अप्सन नम्बर ख घटना अध्ययन रहेको छ, जुन चाहिँ समस्यालाई गहिराइसम्म पुगेर अध्ययन गरी कारण पहिचान गर्ने र समाधानका लागि उपयुक्त सुझाव दिने कार्य चाहिँ घटना अध्ययन हो। यसै गरी प्रश्न नम्बर 41, मनोविज्ञानमा घटना अध्ययनका पिता भनेर कसलाई चिनिन्छ? अप्सन नम्बर क बर्ने ग्यासर, ख सिगमन्ड फ्रायड, ग लिटल ह्यान्ड्स र घ रहेको छ बेस्ट खान भनेको छ। र यसमा मनोविज्ञानमा घटना अध्ययनका पिता भनेर कसलाई चिनिन्छ को सही एन्सर चाहिँ अप्सन नम्बर ख छ, सिगमन्ड फ्रायडलाई चाहिँ के भनिन्छ? घटना अध्ययनका पिता भनेर चिनिन्छ मनोविज्ञानमा। यसै गरी प्रश्न नम्बर 42, विद्यार्थीको व्यक्तिगत भिन्नताको जानकारी कसले दिन्छ भनेको छ। विद्यार्थीहरूमा भएको व्यक्तिगत भिन्नताको जानकारी कसले दिन्छ? अप्सन नम्बर क घटना अध्ययनले, ख कार्यमूलक अध्ययन अनुसन्धान र ग दुवै, अप्सन नम्बर घ चाहिँ कुनै पनि होइन भनेको छ। र प्रश्न नम्बर 42 को सही एन्सर चाहिँ घटना अध्ययन, अप्सन नम्बर क, जसले चाहिँ विद्यार्थीको व्यक्तिगत भिन्नताको जानकारी दिन्छ। त्यसै गरी प्रश्न नम्बर 43, अनुसन्धानको निष्कर्षको शिक्षण सिकाइमा उपयोग महत्त्व तलको मध्ये कुन हो भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। अनुसन्धानको निष्कर्षको शिक्षण सिकाइमा उपयोग तलको मध्ये कुन हो भनेको छ। अप्सन नम्बर क शिक्षणलाई विद्यार्थी केन्द्रित बनाउँदा, अप्सन नम्बर ख चाहिँ शिक्षणलाई व्यवहारिक बनाउँदा, अप्सन नम्बर ग शिक्षणलाई बालमैत्री बनाउँदा र माथिका सबै रहेको छ अप्सन नम्बर घमा। र प्रश्न नम्बर 43 को सही एन्सर चाहिँ अप्सन नम्बर घ माथिका सबै हुन्छ, जुन चाहिँ अनुसन्धानको निष्कर्ष शिक्षण सिकाइमा उपयोग हुने विधि रहेको छ। विधिमा कुन भन्दाखेरि माथिका सबै। यसै गरी प्रश्न नम्बर 44, HTTP hypertext transfer प्रोटोकलले port number कति प्रयोग गर्दछ भनेको छ। HTTP ले पोर्ट नम्बर कति प्रयोग गर्दछ भनेर प्रश्न दिएको छ। कहिलेकाहीँ HTTP को फुल फर्म के हो भनेर पनि सोध्न सक्छ। हेर्नु है, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल भन्दो रहेछ। यसले कतिवटा पोर्ट नम्बर प्रयोग गर्छ भनेको छ। अप्सन नम्बर क 85, अप्सन नम्बर ख 80, ग 82 र घ चाहिँ 84। यसको सही एन्सर अप्सन नम्बर क 85 रहेको छ, 85, जुन चाहिँ HTTP ले प्रयोग गर्ने पोर्ट नम्बर छ। यसै गरी प्रश्न नम्बर 45, नेपालमा कम्प्युटरको प्रवेश कहिले भयो भनेको छ। अप्सन नम्बर ख विक्रम सम्वत 2027, अप्सन नम्बर ख विक्रम सम्वत 2028, अप्सन नम्बर ग विक्रम सम्वत 2029 र अप्सन नम्बर घ विक्रम सम्वत 2030। यसको सही एन्सर बार बार आएको प्रश्न विक्रम सम्वत 2028मा यो जनगणना गर्दाखेरि सर्वप्रथम प्रयोग भएको थियो। यसै गरी प्रश्न नम्बर 46, तथ्याङ्क सङ्कलनको अन्तिम चरण कुन हो भनेको छ। अप्सन क तथ्याङ्क विश्लेषण, ख तथ्याङ्कको प्रयोग, ग चाहिँ प्रतिवेदन, घको माथिको कुनै पनि होइन भनेको छ। यसमा चाहिँ सही एन्सर चाहिँ प्रतिवेदन छ, जुन चाहिँ तथ्याङ्क सङ्कलनको अन्तिम चरण रहेको छ। यसै गरी प्रश्न नम्बर 47, एमिटी AMITY Amity शब्दको समानार्थ शब्द के हुन्छ भनेको छ। एमिटीको जुन समानार्थ भनेको सेम उस्तै अर्थ दिने शब्द कुन हुन्छ भन्दाखेरि यसको अर्थको सही एन्सर चाहिँ हार्मोनी हुन्छ, जुन एमिटी र हार्मोनी चाहिँ एकअर्कामा समानार्थी शब्द रहेका छन्। यसै गरी प्रश्न नम्बर 48मा यहाँ एउटा सिरिज छ, सिरिजमा एसी छ, एफएच छ, केएम छ भन्ने। फर्स्टमा डिफ्रेन्स हेर्न पर्यो, ए र एफमा डिफ्रेन्स हेर्न पर्यो। एमा कति छ, बिसिडिई भनेपछि चारवटा फरक छ। अनि एफ र केमा एफजिएचआइजे भनेपछि यहाँ पनि चारवटा फरक। अब केदेखि यतामा चारवटा एलएमएनओ भनेपछि यहाँ के भयो, पी हुन्छ। हेर्नु है, यस्तरी आइडिया लगाउनुपर्छ। पी भएको कुन छ भन्दाखेरि यो यिन दुईटामा पी छ। अब यिन दुईटामा एउटा एन्सर हुन्छ पक्कै पनि। अब दोस्रो पनि हेर्न पर्यो सी, अब दोस्रो पनि हेर्न पर्यो। हेर्नुहोस्, अब पक्कै यिन दुईटा त एन्सर होइन, यिन दुईटा त होइन, यिन दुईटामा हो। दोस्रो हेर्दाखेरि यो र यो डिफ्रेन्स हेर्नु, सी डिइएफजी यसमा पनि चारवटा रहेछ, अनि एच रहेछ, एच पछि आइजेकेएल पछि एम रहेछ है। त्यसपछि एम पछि चारवटा छोडेर गर्नुपर्ने, एम पछि एनओपिक्यू अनि लास्टमा आर। यसको सही एन्सर चाहिँ पिआर रहेछ। पिआर जहाँ छ त्यो चाहिँ सही एन्सर हुन्छ। त्यसैले यसको सही एन्सर चाहिँ भनेको अप्सन नम्बर ग रहेको छ। यसरी तपाईँले यो सिरिजमा चाहिँ हरेक तरिकाबाट आइडिया लगाएर गर्न सक्नुहुन्छ। यसै गरी हामी चाहिँ प्रश्न नम्बर 49मा आएका छौँ, अन्तिम अन्तिम प्रश्नमा आइसकेका छौँ। यसमा पनि यो टेबलमा छ, यसको पनि ट्रिक लाउनु है। हेर्नु है, बी भनेको कति कस्तो आइडियाको छ यो, माथि यस्तरी देखा तल 5 देखा। बी भनेको ए, बी भनेको 2 भयो, सी भनेको प्लस 3 गर्दाखेरि 5 भयो के यस्तरी। अब यहाँ टी भनेको टी 21 र 20 हुन्छ, अनि आर भनेको 18 हुन्छ, आर पछि एसटी हुन्छ नि, त्यही भएर 18 20 प्लस 18 गर्दाखेरि 38 भयो। त्यस्तै गर्दाखेरि यो हाम्रो चाहिँ यसको एन्सर चाहिँ कति हुन्छ भन्दाखेरि 49को सही एन्सर चाहिँ यहाँ चाहिँ प्रश्न नम्बर 49मा केही इरर छ, यहाँ देख्न सक्नुहुन्छ। जस्तै सबैको के छ भन्दाखेरि यो बी र सी जोड्दाखेरि 2 प्लस 3 जोड्दाखेरि 5 हुन्छ, यो पनि ठिक छ। अनि यो टी भनेको 20 प्लस are भनेको 18 गर्दाखेरि कति हुन्छ, 38 हुन्छ, यो पनि ठिक छ। अनि एल भनेको 12 अनि 12 प्लस अनि जी भनेको 7, 12 7 19 हुन्छ, ठिक छ। तर एक्स एन भनेको एक्स भनेको 24 भयो, एन भनेको 14 गर्दाखेरि यहाँ हुन्छ कति, 8 भयो, 38 हुन्छ। यहाँ अप्सनमा 38 दिएको छैन, त्यही भएर यो चाहिँ गलत छ। यो एकदम नम्बर यसको सही एन्सर 38 हुन्छ, अथवा यो चाहिँ केही गलत हुनसक्छ है, यो ख्याल गर्नु होला। यसै गरी प्रश्न नम्बर 50 अथवा अन्तिम प्रश्न रहेको छ, जुन चाहिँ एक एक नियम अथवा म्याथबाट रहेको छ। हेर्नुहोस् है, प्रश्न नम्बर 50, राजेश र सरोजको आयको अनुपात 5:4 छ, उनीहरूको खर्चको अनुपात 6.5 छ र बचतको अनुपात 0.9 is to है, र बचतको अनुपात 7:5 भए राजेशको आय कति प्रतिशत हुन्छ भनेको छ। प्रश्न नम्बर 50को सही एन्सर चाहिँ अप्सन नम्बर ख रहेको छ, 25%। यो चाहिँ कसरी हुन्छ भनेर आफै क्यालकुलेसन गर्नुहोला। त्यो सम्बन्ध अझै पनि क्यालकुलेसन गर्न आएन भने कमेन्ट गर्न नभुल्नुहोला र म यसलाई कसरी हुन्छ भनेर छुट्टै भिडियो बनाएर पनि देखाउने छु। हस् त साथीहरू, आजको हाम्रो यस शिक्षक सेवा आयोगको दोस्रो सेटको प्रश्नहरू सकिसकेका छन्। यो प्रश्नहरू सकिसक्दा तपाईँहरूले कतिवटा मिलाउनु भयो कमेन्ट गर्न नभुल्नुहोला र आजको हाम्रो यस सेसन हजुरलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो यस च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यस भिडियो साथीहरूमा सेयर गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हवस् त, धन्यवाद।